तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
वाम गठबन्धनको चर्चाका बीच नेकपा एमाले र माओवादी केन्द्रका नेताहरू चीनतिर। चिनिया विदेश मन्त्री आज आइपुग्ने, शनिबारबाट मात्रै औपचारिक कार्यक्रम तय। माधव कुमार नेपालको दाबी, 6 महिनामै हलक्क भयौँ, म जहाँ जान्छु त्यही भिड छ। 2051 सालका लोकप्रिय कार्यक्रममा केपी ओलीको भूमिका थिएन, माधव कुमार नेपालको ठोकुवा। चुनावमा टिकट पक्का गर्न दल अदल बदल तानातानमा मधेसका नेता कार्यकर्ता। चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणमा कार्यक्रम यस्तो, माधव कुमार नेपालको ओली आरोप। ओली ज्ञानेन्द्र शाहको निवासमा सुटुक्क पुग्ने गरेका छन्। तातेको चुनावी माहौल, चार नेताको व्यस्त डायरी, गाउँ गाउँमा भवन उद्घाटनसम्म गरे प्रधानमन्त्रीले। एकाएक चिनिया विदेश मन्त्री नेपाल आउने भएपछि एकाएक एयरपोर्टमा यो के भयो, मच्चियो खैरबैला। र चिनिया विदेश मन्त्री नेपाल आउँदा काठमाडौँको सवारी अवस्था कस्तो होला? आधा घण्टा विमानस्थल पूर्ण रूपमा ठप्प। वाम एकता र गठबन्धनका नाममा हामी अब डेड एक्सपायर नेताहरूलाई बोक्दैनौँ, महेश बस्नेतको दाबी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, अन्ततः चिनिया विदेश मन्त्री नेपाल आउने निश्चित भएपछि काठमाडौँ राजधानीको एयरपोर्ट अस्तव्यस्त देखिएको छ। एकाएक काठमाडौँको विमानस्थल केही समयको लागि बन्द हुने भएको छ। यो विषयमा सम्पूर्ण नेपालीको चासो रहेको छ। आखिर किन चिनिया विदेश मन्त्री नेपाल आउने भएपछि विमानस्थल किन बन्द हुँदैछ त? यो बारेमा हामी सम्पूर्ण जानकारीहरू आजको भिडियोमा दिनेछौँ। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिले नेकपा एमाले छाड्नेहरूको लहर चलेको दावी गरेका छन्। पार्टी निकट महिला सङ्घले आयोजना गरेको भेला तथा प्रशिक्षण कार्यक्रममा आफ्नो पार्टीले 6 महिनामै पाएको सफलता अरूले नपाएको बताएका छन्। हामी 6 महिनामै 77वटै जिल्ला, अधिकांश पालिका र अधिकांश वडाहरूमा फैलिसकेका छौँ। अधिकांश ठाउँमा हाम्रो कमिटी विस्तार भइसकेको छ। नेकपा एमाले छाडेर यसमा आउनेहरूको लहर चलेको भन्दै उनले थपे, अहिले देशभर एमाले छाड्ने लहर नै चलेको छ। हाम्रो पार्टी प्रवेश गर्ने महाअभियान चलिरहेको छ। अहिले म जहाँ गइरहेको हुन्छु त्यहाँ भिड नै हुन्छ। जहाँ हल पनि साँगुरा हुन्छन्, कुर्सी कमी पनि कम पर्छन्, भुइँमा फर्म र कार्पेट बिछ्याएर बस्नुपर्छ। हिमाल पहाड तराई जताततै जाँदा पनि भिड नै देख्छु। नेकपा यस क्रान्तिकारी धारमा हिँडेको भन्दै उनले दक्षिणपन्थी नेकपा एमाले दक्षिणपन्थी बाटोमा भासिएको आरोप लगाए भने नेकपा एमाले दक्षिणपन्थी बाटोमा भासिएको बताएका छन्। हामी अग्रगामी क्रान्तिकारी बाटोमा छौँ, त्यसैले एमाले छाडेर हाम्रो पार्टीमा प्रवेश गर्नेहरू बढ्दै गएका छन्। एमाले भित्र केपी शर्मा ओली नेतृत्वको निरङ्कुशता विरुद्ध विद्रोह गरेको एक वर्ष पुरा भएको भन्दै नेता नेपालले पार्टी अझ मजबुत बनाउने सङ्कल्प गरेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सुटुक्क पूर्व राजा ज्ञानेन्द्र शाह निवासमा पुग्ने गरेको गम्भीर आरोप लगाएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले ओली सत्ता गठबन्धन तोड्न लागेको समेत गम्भीर आरोप अर्को लगाएका छन्। गठबन्धन तोड्न ओली लागि परेका छन्, उनी पनि गठबन्धन गर्दैनन्, सुटुक्क ज्ञानेन्द्रको निवासमा पुग्ने गरेका छन्। राप्रपासँग साँठगाँठ गर्न खोजिरहेका छन्। विदेशीहरूको दलाली गर्न खोज्ने पार्टीसँग तालमेल गर्न खोजिरहेका छन्, किनभने उनीहरू दक्षिणपन्थी शक्ति हुन्। दक्षिणपन्थी शक्तिहरू दक्षिणपन्थीहरूसँग मिल्छन्। हामी वामपन्थी लोकतान्त्रिक समाज लोकतान्त्रिक हौँ। लोकतान्त्रिक र वामपन्थी शक्तिसँग मिलेर अगाडि बढ्छौँ।
र नेकपा एकीकृत समाजवादी आगामी निर्वाचनपछि देशकै सबैभन्दा ठूलो पार्टी र शक्तिशाली पार्टी हुने समेत ठकुवा गरेका छन्। दर्शकवृन्द, त्यसैगरी स्थानीय तहको निर्वाचन नजिकै जाँदा मध्य प्रदेशमा दल अदल बदल तीव्र बनेको छ। वैशाख 30 गतेका लागि घोषित चुनावको मिति नजिकै आइसक्दा पार्टी परित्याग र प्रवेशको लहर नै चलेको छ। टिकट नपाउने भएपछि बार्गेनिङ गरेर अर्को दलमा जाने प्रवृत्ति देखा परेको छ। विशेष गरी विभिन्न पदका आकांक्षीहरू अस्थिर बनेका छन्। राजनीतिक दलका शीर्ष नेताहरूको ध्यान मध्य प्रदेशमा केन्द्रित भएका कारण त्यहाँका नेता तथा कार्यकर्तादेखि स्थानीय तहका जनप्रतिनिधिहरू समेत तानातानमा परेका छन्। वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय सरवागी फागुन 28 गते जनता समाजवादी पार्टी जसपा परित्याग गर्दै नेकपा एमालेमा प्रवेश गरेका थिए। मध्य प्रदेशको एकमात्र महानगर वीरगञ्जका प्रमुख सवारीलाई पार्टी प्रवेश गराउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफै नै वीरगञ्ज पुगेका थिए। जसपाबाट निर्वाचित भएका सरावगीले जसपामा चरम जातीयता हाबी भएको तथा जसपाकै कार्यकर्ताहरूबाट असहयोग भएका कारण पार्टी परित्याग गरेको बताएका छन्। जसपा परित्याग गर्ने सोच धेरै पहिलेदेखि बनाएका उनी नेपाली काङ्ग्रेसमा जान चाहेका थिए, तर मेयरको टिकट पक्का नहुने देखिएपछि उनले नेकपा एमाले रोजेका हुन्। सरवागी एमाले प्रवेश गर्नु अघि लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका नेता राजेशमान सिंह पनि पार्टी परित्याग गर्दै नेकपा एमालेमा प्रवेश गरेका छन्। देशका विभिन्न स्थानहरूबाट नेकपा एमालेमा प्रवेश गर्नेहरूको घोइचो लागेको छ। दर्शकवृन्द, त्यसैगरी चिनिया विदेश मन्त्री एवं स्टेट काउन्सिलर वाङ यी आज नेपाल आउँदैछन्। बिहिबार राति अफगानिस्तानबाट भारतको राजधानी नयाँ दिल्ली पुगेका वाङ शुक्रबार साँझ 5:30 बजे काठमाडौँ अवतरण हुने भएका छन्। वाङ 3 दिने भ्रमणका लागि नेपाल आउन लागेका हुन्। नेपाल बसाइका क्रममा वाङले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गर्नेछन्। त्यसैगरी वाङ र नेपाली समक्ष डा नारायण खड्काबीच चैत्र 12 गते अर्थात् भोलि द्विपक्षीय वार्ता हुने भएको छ। वाङले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेटवार्ता गर्ने कार्यतालिका रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। वाङ चैत्र 13 गते स्वदेश फर्किने कार्यक्रम तय भएको छ। वाङ अवतरण हुनु 15 मिनट अगाडि विमानस्थलमा हुँदै आएको सबै उडान अवतरण स्थगित हुँदैछन्। अवतरणको 15 मिनटपछि फेरि सेवा सुरु गरिने विमानस्थलले जनाएको छ। साथै वाङ नेपाल आउने भएपछि राजधानीको सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। दर्शकबिन, यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुर महानगरपालिकाले निकै महत्त्वपूर्ण काम गरेको बताएका छन्। विकासको दृष्टिकोणले भरतपुर महानगरपालिकालाई देशकै मात्र नभएर संसारभर नै विशेष महत्त्वका साथ हेरिने गरेको बताएका छन्। तालमेल गरेर भएको निर्वाचनदेखि नै भरतपुर महानगरपालिका विशेष महत्त्वमा थियो। यसलाई नै अहिले पनि देशभरबाट विशेष महत्त्वले हेर्ने गरिन्छ। विकासले तीव्रता पाएको छ। देशलाई नै भरतपुर महानगरपालिकाले एउटा रोडम्याप दिइरहेको उनको भनाइ छ। चितवनले दुई पटक देशलाई नेतृत्व गर्ने प्रधानमन्त्री दिएको भन्दै उनले भने, विभिन्न चुनौतीहरूको बीचमा त्यसबाट नेतृत्व गर्ने अवसर मलाई पनि भयो। म यहाँको जनप्रतिनिधि भएकाले विकास परियोजनालाई तीव्रताका साथ अगाडि बढाएको छु। भरतपुरका जनप्रतिनिधिले आफ्नै आँखा अगाडि भएको विकासबारे भन्न समेत सङ्कोच मानेको उनले जनाएका छन्। भरतपुरको विकासप्रति चिन्ताभन्दा पनि चुनाव लागेको उनको भनाइ छ। यस क्षेत्रमा भएको विकासलाई भन्न सक्नुपर्नेमा उनीहरूले चुनावी एजेन्डा बनाउन खोजेको आरोप लगाएका छन्।